कोहलपुरमा लाग्ने महोत्सवको तयारी तीव्र। पौष 9 गतेदेखि 17 गतेसम्म लाग्ने महोत्सव कोहलपुर नगरपालिका वडा नम्बर 11 न्यू रोड खुल्ला मञ्चमा लाग्ने भएको छ। नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषदले कोहलपुरको खुल्ला मञ्चमा प्रथम कृषि पर्यटन प्रवर्धन, व्यापारिक संरक्षण तथा सांस्कृतिक महोत्सव गर्ने भएको हो। आयोजक संस्थाले आदिवासी जनजातिहरूको संयुक्त सङ्ग्रहालय निर्माण गर्ने उद्देश्यले महोत्सव सञ्चालन गर्न लागेको बताएको छ। उक्त महोत्सवमा मुख्य गरी हात्ती र ऊँट प्रदर्शनीमा राखिनुको साथै रसियन कलाकारद्वारा मनोरञ्जन गराइने प्रेस संयोजक दीपक राईले बताउनुभयो। मेलाको सुरक्षाको लागि अत्याधुनिक सीसी क्यामेरा जडान गरी सुरक्षाको निगरानी समेत गरिने प्रेस संयोजक राईले बताउनुभयो। महोत्सवमा 250वटा व्यापारिक स्टल राखिने, सम्पूर्ण जाति सङ्घका झाँक्री र्याली, खानपिन तथा परिकार, वेशभूषा, भाषा संस्कृति प्रदर्शनीका लागि फरक चारवटा स्टलको व्यवस्था गरिने महोत्सव संयोजक कृष्णबहादुर पुन मगरले बताउनुभयो।
आदिवासी जनजाति महासङ्घले पहिलो पटक पहिलो मेला लाउँदैछ र पहिलो मेला चाहिँ हामीलाई चाहिँ उहाँले दिनुभएको छ र उहाँको एउटा कार्यविधि रहेछ। त्यो कार्यविधि अनुसार हामीले भदौको महिनाभरि निवेदन हाल्ने, भदौ महिनासम्म जति निवेदन परेका छन् त्यो निवेदनलाई एउटा मेला समितिले छलफल गरेर त्यहाँको जमिन हेरेर यो आदिवासी जनजातिलाई मेला उचित छ भन्ने सोच र उहाँको एउटा नगरपालिकाको कार्यविधि अनुसार हामीले यो मेला पाएका छौँ। त्यसैले म उहाँ तथा आदिवासी जनजाति तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र हामी आदिवासी जनजातिको मेला पाए तापनि यो मेला तपाईँ हामी सबैको हो, किनभने मेला महोत्सव योभन्दा पहिला पनि लागेको थियो, उद्योग वाणिज्य सङ्घले पनि लाउनु भएको थियो, घरेलु लाउनु भएको थियो र हामी सबैको सहकार्य सहमति र आज पनि आदिवासी जनजातिले मेला लाए तापनि सबैको सहकार्य र सहमति हुनेछ र उहाँहरूले पनि हामीलाई वचनबद्धता गर्नुभएको छ। सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण जाति सङ्घ।
तपाईँ हामीले अथवा आदिवासी जनजातिले लगाउँदै गर्दाखेरिको यो आदिवासीहरूको कला, संस्कृति, वेशभूषालाई झल्कने र व्यापार व्यवसायलाई पनि अलिकति अगाडि बढाउने खालको एउटा चाहिँ यो मेलाको अर्थ रहेको छ भन्ने मैले ठानेको छु। त्यसै गरी नै जसरी यो मेलाको आयोजना गर्दै जाँदाखेरि विभिन्न कमी कमजोरी हुन सक्छन्, तर पनि यो आयोजकले सम्पूर्ण बुद्धिजीवी सर्कलमा सम्पूर्ण आयोजकहरूले जसरी चाहिँ हिजोका दिनमा मेला महोत्सव सञ्चालन गर्नुभएको थियो, उहाँहरूसँग परामर्श, सुझाव, सल्लाह लिएर पनि पक्कै पनि यो मेलालाई भव्य र सभ्य ढङ्गले सफल र सम्पन्न गर्नका निम्ति पक्कै पनि यो भूमिकामा कहीँ कतै पनि कन्जुसाइ रहने छैन, नरहोस्। यसरी चाहिँ नि मेलालाई सबै पक्षबाट सफल बनाउन सकियो, सबै पक्षलाई समेट्न सकियो, सबै चाहिने निकायलाई, विभिन्न चाहिने अग्रज व्यक्तित्वहरूलाई पनि सहभागी गराउँदै सुझाव सल्लाह लिएर पक्कै पनि यो मेला यो कोहलपुर नगरीमा दिन सकियो भने यो पृथक खालको एउटा छुट्टै एउटा चाहिने पहिचान दिन सक्ने अथवा उदाहरण दिन सक्ने यो मेलाले पक्कै पनि त्यो सफलताको सन्देश दिन सक्नेछ। र पनि यो